तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा गायिका आस्था राउतलाई प*क्राउ गर्ने तयारी गरेको छ। सिक्किमबाट आइतबार काठमाडौँ फर्कन लागेकी आस्थाले विमानस्थलबाट सिधै प्रहरी हिरासतमा जानुपर्ने हुन सक्छ। आफूलाई विमानस्थलमा अमर्यादित व्यवहार गरेको भन्दै आस्थाले फेसबुकमा प्रहरीलाई गाली गलौज गरेकी थिइन्। विमानस्थलमा सुरक्षा जाँचका क्रममा बसेकी महिला प्रहरीले आफूलाई तँ भन्दै दुर्व्यवहार गरेको उनको दावी छ। उक्त घटनाको सीसीटीभी फुटेज प्रहरीले सार्वजनिक गरिसकेको छ। फुटेजमा आस्था र प्रहरीबीच विवाद भएको देखिए पनि आवाज नभएकाले अपशब्द प्रयोग भएको वा नभएको यकिन गर्न सकिँदैन। अहिले सामाजिक सञ्जालमा आस्थाको पक्ष र विपक्षमा बहस तीव्र छ। धेरैले चाहिँ आस्थाकै गल्ती औलाएका छन्। हुन पनि प्रहरीलाई मर्यादित बन्न सिकाउने आस्थाले फेसबुक लाइभमा आफै अमर्यादित भाषा प्रयोग गरेकी थिइन्। उक्त घटनामा संलग्न महिला प्रहरी रमिता श्रेष्ठले आस्था विरुद्ध प्रहरीमा अभद्र व्यवहारको उजुरी गरिन्। यसैका आधारमा प्रहरीले उनलाई प*क्राउ गर्ने तयारी गरेको हो। एउटी चर्चित गायिकालाई सङ्कट आइलाग्दा कला क्षेत्रका व्यक्तिहरू भने अधिकांश मौन छन्। जसले मुख खोलेका छन् उनीहरू पनि आस्थालाई समर्थन गर्न सकेका छैनन्। यो विषयमा थुप्रै सङ्गीतकर्मीहरूसँग कुरा गर्न खोज्दा पनि धेरैले जवाफ दिएनन्। सङ्गीतकार सुरेश अधिकारीसँग यस विषयमा कुरा गर्न खोज्दा उनले आफूलाई घटनाको विषयमा केही थाहा नभएको दावी गरे। आफू निजी काममा व्यस्त रहेकाले समाचारमा ध्यान दिन नपाएको उनको भनाइ छ। आस्थासँग भोइस अफ नेपालमा सँगै कोच गरेका गायक प्रमोद खरेल पनि यस विषयमा बोल्न चाहेनन्। उनले आफूलाई टन्सिल भएको भन्दै बोल्न असमर्थ रहेको बताए। थप केही कलाकारलाई सम्पर्क गर्दा उनीहरू पनि बोल्न चाहेनन्। सङ्गीतकार अर्जुन पोखरेलले भने सीसीटीभी फुटेज हेरेकै भरमा कसको गल्ती छ भनेर खुट्याउन नसकिने प्रतिक्रिया दिए। उनले भने भिडियोमा आवाज सुनिएको छैन, त्यसैले यसैको गल्ती भने छुट्याउन गाह्रो छ। हामीले निष्पक्ष भएर हेर्ने हो भने त्यहाँ केही आस्थाकै गल्ती देखिन्छ। गायक तथा सङ्गीतकार कालीप्रसाद बास्कोटा सीसीटीभी फुटेज हेरेर कसको गल्ती हो भनेर छुट्याउन नसकिने बताउँछन्। उनले भने एयरपोर्ट जस्तो संवेदनशील ठाउँको फुटेज किन बाहिर ल्याइयो भन्ने नै ठूलो प्रश्न हो। यस्तो फुटेज बाहिर ल्याउनु हुन्न जस्तो लाग्छ मलाई। विभिन्न कलाकारहरूले आस्थालाई सम्झाउँदै स्ट्याटस पनि लेखेका थिए। नेपाली गीत सङ्गीतको दुनियाँमा चिनिएकी गायिका हुन् आस्था। उनले केही सोलो एल्बमहरू निकालेकी छिन्। खोइ त मलाई झुम्के बुलाकी बोलको गीतबाट चर्चामा आएकी आस्थाको चौबन्दीमा पटुकी, तीनमोहरको धागो, सालको पात टपरी, नाकैमा फुली लगायत गीत हिट छन्। अहिले आस्था गायन reality show The Voice of नेपालमा पनि आबद्ध छिन्। The Voice of Nepal season 2 मा उनी कोच थिइन्।
वाउ, रेस्पेक्ट गर्ने काम गर न हो दाजुभाइ दिदीबहिनीहरू। अनि यो पुलिस डन्ठिनीहरू, त्यो सिपाही पिउसी पिउपीहरू, आकसम तिमीहरूको बोल्ने ढङ्ग छैन भने बरु नबोल के त दुख्छ क्या। हामीले पनि के नबिराउनु नडराउनु मान्छे है। आस्था राउत कोहीसँग कोही माइकालालसँग डराउँदैन, डराउँछ त सिर्फ आफ्नै आमा सावित्री राउतसँग। कोही माइकालाल आइज पुलिस सुलिस आर्मी को मसँग डिस्कस गर्ने हो, मलाई बोलाऊ क्या तिमीहरूको टेबलमा। तर तिमीहरूको रुट्स गन्दगी छ भन्छु म, तिमीहरूको त्यो किरा लागेको रुट्समा औषधि हाल। तिनीहरूलाई पढाउँदाखेरि ग्राउन्ड लेभलदेखि एउटा को जेनरल पब्लिकसँग कसरी बोल्ने, इभन यार क्रिमिनलसँग त त्यसरी नराम्रोसँग गर्न मिल्दैन व्यवहार भने हामी त के एउटा पब्लिक मान्छे, हामीले तपाईँ तपाईँ भनिरहेको छ भने त्यो कसले दियो तिमीलाई हक तँ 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 भन्ने? कसलाई तँ भने है, कसलाई तँ भन्ने? तपाईँहरू सबै कुनै पनि बेलामा पुलिसले तँ भन्यो भने तिनीहरूलाई तँ भन्नुहोस्, अनि तिनीहरूले तँ भन्नुहोस्, तिनीहरूको युनिफर्मलाई चाहिँ के रेस्पेक्ट?
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।